र उनीहरूलाई अनुसन्धान गर्दै जाने क्रममा एकजना अर्को व्यक्ति र एकजना भारतीय व्यक्ति गरेर टोटल 4 जना व्यक्तिहरू हामीले पक्राउ गर्न सफल भएका छौँ। यो मैले डिटेलमा हजुरलाई चाहिँ सुनेर पढेर सुनाउन चाहन्छु। यस कार्यालयबाट खटिएको टोलीले नक्कली नोटको कारोबारमा संलग्न रहेको भन्ने सूचनाको आधारमा सिमरनगढ नगरपालिका वडा नम्बर 9 कचरवा, सानो बसबरिया र ठुलो बसबरियाबाट निम्न मितिमा भनेको 14 गते र 15 गते नेपाली नोट 1000 दरका, नेपाली नोट 1000 दरका 13,16,000 रुपियाँ बरामद गरी यस कार्यालयमा हामीले अनुसन्धानको क्रममा ल्याएका छौँ। जसमध्ये 3 जना व्यक्तिहरू नेपाली नागरिक हुनुहुन्छ भने एकजना व्यक्ति छिमेकी राष्ट्र भारतको उहाँ हुनुहुन्छ। पक्राउ गरेका व्यक्तिहरूमा 14 गते हामीले नियन्त्रणमा ल्याएका व्यक्तिहरूमा कोल्हवी नगरपालिका वडा नम्बर 6 बस्ने वर्ष 25 को राजन चौधरी, त्यसै गरी कोल्हवी नगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 19 को आकाश चौधरी, त्यसै गरी उहाँहरूलाई हामीले सुरुमा लिएर अनुसन्धान गऱ्यौँ र त्यो अनुसन्धानलाई अगाडि बढ्ने क्रममा जिल्ला रौतहट राजपुर नगरपालिका वडा नम्बर 1 बस्ने महादेव शाहको छोरा वर्ष 19 को मोहन कुमार शाहलाई हिजो 14 गते 1600 बजे जिल्ला 12 सिमरनगढ नगरपालिका वडा नम्बर 9 सानो बसबरियाबाट निजले प्रयोग गरेको इन्डियन नम्बर प्लेटको मोटरसाइकल सहित निजको साथबाट 7,07,000 नेपाली हजार हजारका नोट हामीले बरामद गर्न सफल भयौँ। उनलाई नियन्त्रणमा ल्याएका छौँ। त्यसै गरी 15 गते, हिजो 15 गते भारत देश बिहार राज्य जिल्ला मोतिहारी थाना झरखौर पञ्चायत कबैया ग्राम बस्ने वर्ष 40 को मोहम्मद आलम, वर्ष 40 को मोहम्मद आलमलाई सिमरनगढ नगरपालिका वडा नम्बर 9 ठुलो बसबरिया स्थित साइकलमा लिएर आउँदै गरेको नेपाली हजारका नेपाली 1000 नोटका 609वटा भनेको 6,09,000 रुपियाँ निजको साथबाट निजलाई निजको साथबाट त्यो 6,09,000 रुपियाँ र निजले प्रयोग गरेको साइकल समेतलाई हामीले बरामद गरेका छौँ। यसरी हामीले टोटल 13,16,000 नेपाली रुपियाँ सबै 1000 दरका 13,16,000 नेपाली रुपियाँ निजहरूले प्रयोग गरेको दुईवटा मोटरसाइकल र एउटा साइकल हामीले बरामद गर्न सफल भएका छौँ। र यसबाट हामीले त्यो पैसा कहाँ प्रिन्ट गरेको हो, यसमा संलग्न व्यक्तिहरू अरू को को छन् र उनीहरूको भूमिका के हो भन्ने विषयमा हामीले गहिरो अनुसन्धान र अध्ययन गर्दैछौँ र यसमा थप त्यो नेक्सससम्म पुग्ने हामीले प्रयास पनि गरेका छौँ। निजहरूलाई हामीले यो मुलुकी फौजदारी संहिता अन्तर्गत खोटा मुद्रा प्रचलन अनुसारको कसुरमा हामीले आज नै अदालतबाट सम्मानित जिल्ला अदालत 12बाट म्याद थप गरी थप अनुसन्धान कार्य अगाडि बढाउने कुरा सरहरूलाई मैले निवेदन गरेँ। जबसम्म त लगभग यो
सरहरू आउनुहोस्, पछाडिका सरहरू।